जय मसीह सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा म एलिया श्रेष्ठको तर्फबाट अनुग्रह टिभी हेरिराख्नुभएका सम्पूर्ण परमेश्वरका प्रियजनहरूलाई परमेश्वरले धेरै गरिकन आशिष दिनुभएको छ यो सुन्दर समयमा। र यहाँहरूले मलाई महिनाको पहिलो आइतबार 2021, यो 2021 को जनवरीदेखि लिएर डिसेम्बरसम्म पहिलो आइतबार यहाँहरूले मलाई सुन्न सक्नुहुन्छ र भिडियो मार्फत देख्नु पनि सक्नुहुन्छ। परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस्। आजको यस बसाइमा यहाँहरूलाई म पवित्र धर्मशास्त्र बाइबलबाट केही कुराहरू जानकारी गराउन चाहन्छु। आजको वचनको शीर्षक रहेको छ मण्डलीमा हाम्रो जिम्मेवारी, अथवा मण्डलीमा हामी विश्वासी भइसकेपछि, परमेश्वरको जन भइसकेपछि हाम्रा विभिन्न जिम्मेवारी हुन्छ। अनि हाम्रो जिम्मेवारी के के हुन् त भनेर आज पाँचवटा विषयहरू यहाँहरूलाई बताउन चाहन्छु। मण्डलीमा हाम्रो पाँचवटा जिम्मेवारी। पहिलो जिम्मेवारीतिर जाउँ, तर त्योभन्दा अगाडि मण्डली र मण्डलीमा हुनुपर्ने जिम्मेवारीको विषयमा केही यहाँहरूलाई परिचय दिन चाहन्छु। मण्डली प्रभु येशू ख्रीष्ट स्वयंले स्थापना गर्नुभएको ठाउँ हो, जहाँ परमेश्वरको आराधना गरिन्छ, जहाँ परमेश्वरको महिमा गरिन्छ, जहाँ परमेश्वरलाई उचाल्ने काम हुन्छ। आउनुहोस् हामी यो विषयलाई अझ हामी हेरौँ। सुरुमा मण्डलीमा हाम्रो जिम्मेवारीको पहिलो खुड्किलो भनेको चाहिँ मण्डलीमा उपस्थित हुनु है। मण्डलीमा उपस्थित नै भएन भने जिम्मेवारीको कुरा त परै जान्छ। यस कारणले गर्दाखेरि सुरुमा भनेको मण्डलीमा उपस्थित हुनु नै अत्यन्तै जरुरी हुन्छ। हिब्रूको पुस्तक 10 अध्यायको 25 पदले हामीलाई यो कुराको जानकारी दिएर यसरी भन्छ कि कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी भने एकसाथ भेला हुन नछोडौँ। प्रभुको दिन नजिक आइराखेको छ भनेर एकले अर्कालाई झन प्रोत्साहन देऊ भनेर प्रभुको वचनले भन्दछ। भन्नुको अर्थ मण्डलीका सदस्यहरूको सबैभन्दा पहिलो जिम्मेवारी भनेको मण्डलीमा उपस्थित हुनु हो। हामी मण्डलीमा उपस्थित भइसकेपछि बल्ल हाम्रा जिम्मेवारीहरू सुरुवात हुन्छन्। पहिलो जिम्मेवारी भनेको उपस्थित हुनु। दोस्रो भनेको इमान्दारिता हुनु। हामी परमेश्वरको जन भएपछि संसारमा पनि, हाम्रो काम व्यवसायमा पनि र प्रभुमा पनि र मण्डलीमा पनि हामी इमान्दारी हुनुपर्छ। आज धेरै विश्वासीहरूको बेइमानीले गर्दाखेरि अथवा धेरैजना प्रभुकै जनहरूको बेइमानीले गर्दाखेरि संसारले हामीलाई गलत नजरले हेरिराखेको छ। यसकारण मण्डलीमा हाम्रो जिम्मेवारी भनेको चाहिँ इमान्दारी हुनुपर्ने हो। इमान्दारी कसप्रति? परमेश्वरप्रति, मण्डलीप्रति र समाजप्रति। यी तिनै कुराप्रति चाहिँ हामी जिम्मेवारी हुनु जरुरी छ। यदि हामीले जिम्मेवारको विषयमा पावलको जीवनलाई हेर्छौँ भने पावल चाहिँ सुसमाचारको निम्ति जिम्मेवार व्यक्ति थियो, इमान्दारी भएर सुसमाचार सुनाउने व्यक्ति। उनले रोमीको पुस्तक 1 अध्यायको 16 पदमा, रोमी 1:16 यसरी भन्छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, विश्वास गर्ने प्रत्येकको निम्ति मुक्तिको यो कारक तत्त्व हो अथवा मुक्तिको निश्चयता हो। विश्वास चाहिँ परमेश्वरद्वारा आउँछ अथवा प्रभु येशू ख्रीष्टमा विश्वासद्वारा चाहिँ उद्धार पाइन्छ, अनि विश्वासद्वारा चाहिँ उद्धार पाइन्छ भन्ने कुरा चाहिँ पावलले यहाँनिर व्यक्त गरेको पाइन्छ। यो किन भन्छ भन्दाखेरि चाहिँ एउटा व्यक्ति परमेश्वरमा इमान्दारी हुनुपर्छ र एउटा व्यक्ति चाहिँ सुसमाचारमा इमान्दारी हुनुपर्छ। र अर्को कुरा भनेको चाहिँ परमेश्वरप्रति र मण्डलीप्रति एउटा इमान्दारी व्यक्तिलाई परमेश्वरले रुचाउनु पनि हुन्छ। तेस्रो, आपसी सेवा। यदि हामीले पत्रुसको पुस्तक है, पत्रुसको पुस्तक, पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 7 देखि 11 पदसम्म त्यहाँनिर हेऱ्यौँ भने त्यहाँ विशेष गरिकन कस्तो प्रकारको हाम्रो आपसी सेवा हुनुपर्छ त, हामीले कस्तो प्रकारको आपसी सेवाहरू गर्नुपर्छ त भन्ने विषयमा जानकारी दिँदछ। पहिलो पत्रुस 4:7-11 पद, सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहु। सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। बिना गनगन एउटाले अर्कोको अतिथि सत्कार गर। जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे चाहिँ ती एकअर्काको निम्ति प्रयोग गर। यहाँनिर हामीले के बुझ्न सक्छौँ भन्दाखेरि हामीमा पाएका वरदानहरू चाहिँ हामीले एक अर्काको निम्ति प्रयोग गर्नुपर्छ, यानि कि मण्डलीको लागि हामीले प्रयोग गर्नुपर्छ, जसलाई आपसी सेवा भनेर भनिन्छ। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तो बोलोस्। यदि कसैले सेवा गर्छ भने त्यसले परमेश्वरले दिनुभएको शक्तिद्वारा गरोस्। यस हेतुले के सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा पराक्रम सदा सर्वदा होस्, आमेन भनेर भन्दछ। यहाँ पत्रुसले यो कुराहरू किन जानकारी दिँदछ त, यो कुराको किन हामीलाई ज्ञान दिँदछ भन्दाखेरि चाहिँ हामीमा आपसी सेवा हुनु अत्यन्तै जरुरी छ। मण्डलीमा अगुवाको लागि भेडाहरूले अथवा विश्वासीहरूले चाहिँ सेवा गर्नु पर्यो, अनि विश्वासीहरूलाई चाहिँ अगुवाले सेवा गर्नु पर्यो। यो एक अर्कामा अन्तर्निहित सेवा कार्यक्रम नै आपसी सेवा हो। साँच्चै नै म एउटा उदाहरण दिन चाहन्छु। कसैले भेडा पालेको छ भने उसले बाख्राबाट खाने होइन, भेडाैबाट खान्छ, होइन? भेडा पालेको छ भने भेडाको ऊन बेचेर हुन्छ कि या दुध बेचेर हुन्छ कि या होइन आफ्नो एउटा कमाउने। भेडा पालेकोले भेडैबाट खानुपर्छ, उसले छिमेकीको बाख्राको लोभ गरेर हुँदैन। अनि भेडाले पनि ओहो उहाँ मेरो मालिक हो, उहाँलाई चाहिँ मैले ऊन दिनुपर्छ भन्ने कुरालाई पनि बुझ्नु पर्यो। हो, मण्डली पनि त्यही हो। तपाईँको गोठालोलाई तपाईँले आफ्नो ऊन दिने हो र गोठालोले त्यही ऊनबाट जीविकोपार्जन गर्ने हो। यो आपसी सेवामा पर्दछ। अझै हामी चौथो बिन्दुमा हेर्ने हो भने, चौथो खुड्किलोमा यदि हेर्ने हो भने यहाँनिर लेखिएको छ वरदानको परिचालन है। वरदानको परिचालन मण्डलीमा हाम्रो जिम्मेवारी पहिलो थियो मण्डलीमा उपस्थित हुनु, दोस्रो इमान्दारी हुनु, तेस्रो आपसी सेवा र चौथो चाहिँ वरदानको परिचालन। हामीले वरदानहरूको परिचालन गर्नुपर्छ। हाम्रा वरदानहरूलाई हामीले चलाएनौँ भने अब त्यो के कामको रह्यो र? यदि हामीले घरमा खुकुरी ल्यायौँ, त्यसले केही पनि नकाटिकन राख्यो भने एक दिन त्यो खिया लागेर जान्छ। तपाईँले कुनै हतियार ल्याउनु भयो, त्यो चलाउनु भएन भने खिया लागेर जान्छ, तर चलाउने ठाउँमा प्रयोग गर्नुभयो भने त्यसले धेरै काम गर्छ। हो, तपाईँ र मेरो वरदानलाई पनि हामीले त्यसरी नै चलाउनुपर्छ। अनि वरदान चाहिँ सन्तुलित हुनुपर्छ, गोलमाल हुनु भएन है, तछाड कि मछाड हुनु भएन, तर वरदान सन्तुलित भएर परमेश्वरको राज्य विस्तार गर्नुपर्छ। कतिपय समयमा वरदान परिचालन गर्दै गर्दाखेरि समस्या आएको हामीले धेरै ठाउँहरूमा देखेका छौँ। अनि यो समस्याहरू चाहिँ नआओस्। वरदानले मण्डली निर्माण गर्ने हो, मण्डली फुटाउने होइन, मण्डली टुटाउने होइन। आज वरदानको कारणले गर्दाखेरि कतिवटा ठाउँहरूमा मण्डली फुटेको, मानिसहरू एकअर्कामा मनमुटाव भएको देखिन्छ। परमेश्वरको इच्छा र योजना पटक्कै यो होइन, बरु परमेश्वरको योजना त बढ्दै बढ्दै, जोडिँदै जोडिँदै, उहाँको पाल तन्किँदै र उहाँको महिमा भएको प्रभु चाहनुहुन्छ। अब हामी यो वरदान परिचालनको विषयमा रोमीको पुस्तकमा यदि आएर हेर्छौँ भने रोमीको पुस्तक 12 अध्यायको 4-6 पद है, रोमी 12:4-6 पद म तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, किनकि जसरी हाम्रो एउटै शरीरका धेरै अङ्गहरू हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ, प्रत्येक एक अर्काका अङ्गहरू हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्तचित्तले, कृपाको काम गर्नेले खुसीसितले। हेर्नुहोस् त, परमेश्वरको वचन हाम्रो बीचमा यति आशिषमय तवरले आएको छ। अनि यहाँनिर स्पष्टसँग परमेश्वरको वचनले भन्दछ, हामी त एक अर्काको अङ्गहरू हौँ। हातले हातको काम गर्नु पर्यो, खुट्टाले खुट्टाको, आँखाले आँखाको, कानले कानको र जिब्रोले जिब्रोको काम गर्यो, आँखाले आँखाको काम गर्यो भने मात्र एउटा शरीर पूर्ण रूपमा परिचालन हुन्छ। त्यसरी नै मण्डलीमा पनि विभिन्न वरदानहरू हुन्छ। प्रचार गर्नेले प्रचारकको, पास्टरीय सेवकाई गर्नेले सेवकाईको, अनि अगमबाणी बोल्नेले अगमवक्ताले अगमबाणीको, यी सबै कुराहरू मिलेर चाहिँ मण्डली निर्माण भएर मण्डली वृद्धि भएर जानुपर्छ। अब हामी पाँचौँ बिन्दुमा आएका छौँ, अलिकति गाह्रो विषय यो चाहिँ। अनि मण्डलीको विश्वासीको जिम्मेवारीमा पाँचौँ जिम्मेवारी अथवा पाँचौँ बिन्दु भनेको चाहिँ दिनु हो है। दिनु पहिलो थियो उपस्थित हुनु, दोस्रो थियो इमान्दारिता हुनु, तेस्रो आपसी सेवा, चौथो वरदानको परिचालन, पाँचौँ भनेको दिनु। हामीले के गरिराखेका छौँ? प्रभु येशूमा विश्वास गरिराखेका छौँ, तर परमेश्वरलाई दिइराखेका छौँ त? यदि हामीले मलाकीको पुस्तक 10 अध्यायमा, 3 अध्याय, सरी, 3 अध्यायको 10 पदमा आएर हेर्नुहुन्छ भने त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मलाई पारख गरेर हेर, दशांश दिएर पारख गरेर हेर अथवा जाँचेर हेर, स्वर्गको झ्याल ढोका खोलिकन म आशिष दिन्छु कि दिन्दिनँ भनेर प्रभु स्वयं भन्नुहुन्छ। यो आज कुनै वक्ताले भनेको होइन, प्रभुको वचन स्वयंले भन्दछ। यदि हामीले दशांशहरू, परमेश्वरलाई दिनुपर्ने भागहरू, अगौटे फलहरू यदि हामीले दिन्छौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुने प्रतिज्ञा गर्नुभएको छ। यदि हामीले इजिकियलको पुस्तकलाई पनि हेऱ्यौँ भने 44:30 पदलाई हेऱ्यौँ भने तपाईँका विभिन्न कुराहरूको अगौटे फल र अगौटे कुराहरू चाहिँ मण्डलीको पुजारीलाई ल्याएर दिनुपर्छ है भनेर लेखिएको छ। अझ त्यस विषयमा व्याख्यासम्म पनि गरेर बताइएको छ। त्यस सँगसँगै अझ हेर्नुहुन्छ भने हागैको पुस्तक 1 अध्यायको 4 देखि 6 पदमा हेर्नुभयो भने तिमीहरूले त पाल परेको थैलीमा राखेको छौ र त्यहाँ कहिले पनि अड्डिँदैन। किन? किनभने तिमीहरूले दशांशमा लुटेका छौ, परमेश्वरलाई दिनुपर्ने कुराहरू दिएको छैनौ। तिमीहरू आफै चाहिँ बुत्तेदार काठहरूले बनाएको भवनमा बस्छौ, तर परमेश्वरको भवन भने भग्नावशेष गाह्रो अवस्थामा छ भनेर भन्दछ। भन्नुको अर्थ चाहिँ हामीले परमेश्वरको लागि छुट्याउनुपर्छ। यो भयो पुरानो करारमा। यदि नयाँ करारमा पनि ठाउँ ठाउँमा हेर्नुहुन्छ भने नयाँ करारमा त झन् धेरै ठाउँहरूमा धेरै कुराहरू लेखिएको छ। यदि हामीले पहिलो तिमोथीको पुस्तक 5 अध्यायमा 5 अध्यायको 17 र 18 पदमा हेऱ्यौँ भने दाइँ गर्ने गोरुको मुखमा महलो नलगाउनु भनेर भन्छ। दाइँ गर्ने गोरु भनेको को हो भन्दाखेरि मण्डलीको अगुवाहरू हो, मण्डलीका पास्टरहरू हुन्। यदि हामीले गलातीको पुस्तक 6 अध्यायको 6 पदमा, गलाती 6:6 तपाईँले यदि हेर्नुभयो भने त्यहाँनिर के भन्छ? वचनको शिक्षा पाउनेले वचनको शिक्षा दिनेसँग हरेक असल थोकहरू बाँडचुँड गर्नुपर्छ। असल थोक भनेको के हो? तपाईँले केही राम्रो चिज किन्दै हुनुहुन्छ, राम्रो चिज जस्तै उदाहरणको लागि भन्नुपर्दाखेरि केही महँगो चिज, केही राम्रो चिज तपाईँले किन्दै हुनुहुन्छ भने तपाईँको शिक्षकलाई पनि तपाईँले सम्झिनुहोस् अथवा तपाईँको पास्टरलाई, तपाईँको अगुवालाई पनि सम्झिनुहोस्। यदि त्यसो गर्ने हो भने तपाईँको अगुवाले सेवकाई छोडेर बाहिर जानु पर्दैन, तपाईँको अगुवाले तपाईँलाई छोडेर विदेश जानु पर्दैन र तपाईँको अगुवाले मण्डलीको सेवकाई छोडेर अरू धन्दाहरूमा अल्झिनु पर्दैन। परमेश्वरको सेवामा नै उनी अगाडि बढ्छन्। यस कारणले गर्दाखेरि आज हामीले मण्डलीमा हाम्रो जिम्मेवारी, यदि हामीले जिम्मेवार बोध भएर यसलाई पालन गऱ्यौँ र यसलाई अगाडि बढ्यौँ भने पक्का पनि परमेश्वरले हाम्रा मण्डलीमा र हाम्रो आत्मिक जीवनमा र भौतिक जीवन सबै थोकहरूमा आशिष दिनुहुनेछ। हामीले परमेश्वरको वचन जसरी सुन्यौँ अनि यो 2021 को यो सुरुवाती दिनहरूमा हामी परमेश्वरको वचन सुन्दै गर्दाखेरि, परमेश्वरको वचनबाट जान्दै गर्दाखेरि साँच्चै नै आज हामी यो कुराको निर्णय लिउँ है। तपाईँ र मैले सोचेर बस्यौँ भने हुँदैन, तर निर्णय लिएर आजदेखि पालन गर्यो भने पक्का पनि आज पहिलो महिनामा यहाँहरूले यो निर्णय लिनुभयो, दोस्रो महिना, तेस्रो महिनालाई त्यसलाई पछ्याउँदै जानुभयो भने पक्का पनि अन्तिम महिनासम्म हाम्रो आशिषको वर्ष यो 2021 हुनेछ। र अन्त्यमा म यहाँहरूलाई यही भन्न चाहन्छु, मण्डलीमा हाम्रो जिम्मेवारी भनेको चाहिँ सुरुमा हामी उपस्थित हुनुपर्छ। उपस्थिति भएन भने मण्डली नै आउन छोड्यो भने त सबै कुराहरू केही कामको रहेन। यस कारणले मण्डलीमा उपस्थित हुनु। दोस्रो, हामी परमेश्वरप्रति र मानिसप्रति र समाजप्रति इमान्दारी हुनु। तेस्रो, आपसी सेवा, एक आपसमा सेवा गर्नु पर्यो। चौथो, वरदानहरूको असल परिचालन गर्नु पर्यो। र पाँचौँ भनेको हामीले परमेश्वरलाई दिनु पर्यो अथवा परमेश्वरको भवन मण्डलीलाई दिनु पर्यो र प्रभुका दास दासीहरूलाई दिनु पर्यो। परमेश्वरले हामी प्रत्येकलाई प्रशस्तै गरी आशिष दिनुभएको होस्। यो सुन्दर समयमा प्रभुले सबैलाई सहायता गरून्। यो समय दिनुभएको लागि परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह, जय मसीह। God bless you.